अहिले चाहिँ अङ्कल जानुहुँदैछ है गाडीमा, हेर्नु सक्नुहुन्छ।
डेकोरेसन हेर न साथीहरू, गाइसहरू, होटेलको क्या सुन्दर छ। यो चाहिँ 15 तारिक 3 महिना 2026 को हो भिडियो। गुड मर्निङ सबैलाई, जय मसीह।
निस्क्यौँ।
वाट्सएपमा त्यो नम्बर हाल्दा पनि
बुबुकोदेखि चाहिँ म आफ्नो घर जाँदैछु।
सेकेन्ड जेन जग्गालाई पनि बिदा दिँदै आफ्नो घरतर्फ गन्तव्यमा लाग्यो। हेर्नुहोस् यो जग्गालाई पनि अन्तिमचोटि। बुबु चाहिँ मलाई पुऱ्याउनु जानुहुँदैछ ओमसिरिङ भन्ने जग्गासम्म। हामी चाहिँ सेकेन्ड जेन गोल ग्राउन्डलाई खिचेर देखाउँदैछु है। ल है, हामी चाहिँ ग्राउन्ड आइपुगिसक्यौँ। यता हेर्नुहोस् है बुबु। ओ, बुबु र म छौँ। अलिकति माथि आएपछि मामपालुङ डाँडा उकालो भिरको बाटो हामी लाग्यौँ। जङ्गलै जङ्गल, अलिकति चाहिँ हिँड्नुपर्ने रहेछ। रमाइलो ठाउँ, सुनौलो ठाउँ हजुरहरूलाई देखाउँदै हिँड्दैछु। हेरिदिनुहोस्, मनोरञ्जन गर्नुहोस्। हामी मेन रोड आइपुग्यौँ, 15 माइलको बाटो चाहिँ हो। अब यहाँबाट चाहिँ हामी ओमसिरिङ जानुपर्छ र ओमसिरिङदेखि सिलोङ, सिलोङदेखि चाहिँ हाम्रो डाइरेक्ट सिलगढीको बस नाइट छ र भोलि बिहान चाहिँ हामी सिलगढी पुग्छौँ। हाम्रो बुबु चाहिँ यहाँ पर आउनुहुँदैछ है, आमामा। यहाँ पर, यहाँ आउनुहुँदैछ है। पुग्नुभयो।
हामी चाहिँ ओमसिरिङ आइपुगेर नि भतिज्नीहरूकोमा यस दही है, पानीहरू दिनुहुँदैछ गरममा, हामी चाहिँ खाँदैछौँ। यो बजार चाहिँ ओमसिरिङ भन्छ र कतिले चाहिँ नयाँ बङ्गला पनि भन्दो रहेछ। र बजार घुमेर पनि हामी चाहिँ आयौँ र यहाँ चाहिँ अलिक अप्ठ्यारो बाटो रहेछ नि त।
सिँढीमा चढेको।
भिडियो बनाएको।
झुन्डिने पुलिया पनि छ नि हो।
चढेको।
झुन्डिने पुल होइन यो, बुबु?
चढेको हेर्नुहोस् ल, कसरी चढ्नु हुँदो रहेछ। बहिनी अनि
पुरा प्र्याक्टिस भइसकेको रहेछ नि।
र यहाँ बहिनीहरू चाहिँ रुममा आरामले बस्नु भएको छ नि त। उनीहरू चाहिँ स्कुल पढ्नेहरू हो र उनीहरू चाहिँ रुममा छ।
अङ्कल जानुहुँदैछ है गाडीमा, हेर्नु सक्नुहुन्छ।
म चाहिँ अब बसमा चढेँ, नाइट बसमा। साथीहरू, हेर्नुहोस् मेरो यात्रा।
बाई बाई, जाने अङ्कल राम्ररी। हुन्छ।
बसमा चढेर पनि साथीहरू म चाहिँ आराम गरेँ।
र मेरो साथमा फुपू पनि हुनुहुन्छ है, सुभाष फुपू पनि आराम गर्नुभएको छ है। र हेर्नुहोस् यहाँ प्लेसहरू। र यहाँ चाहिँ हाम्रो अर्जुन बुबु हुनुहुन्छ, उहाँ पनि आराम गर्नुभएको छ। र यहाँ चाहिँ भैया हुनुहुन्छ। र यसरी नै हाम्रो यात्रा हुँदैछ। यहाँ चाहिँ हाम्रो राजन बुबु हुनुहुन्छ।
ढिलो गर्नुभयो नि। ल बसको यात्रामा हामी चाहिँ यहाँ एकदम सबैजनालाई गुड नाइट। र हामी चाहिँ अब बसको यात्रामा छौँ बुबुहरूसँग। हामी चाहिँ यहाँ एकदम
हामी चाहिँ गुवाहाटी आइपुगेर पनि अलिकति खाजाभुजा खाँदैछौँ हामी सबैजना भेला भएर। अनि गुवाहाटी चाहिँ हामी जहाँ पुगे पनि यहाँ आइपुग्नुपर्छ। यहाँदेखि चाहिँ छुट्टिन्छ गाडी शिलोङ, अरुणाचल, आसाम, सिलगढी है, यसरी यो जग्गाबाट छुट्टिन्छ। यो जग्गा चाहिँ सानो छैन, ठुलो छ। हामी चढ्ने बस चाहिँ यो हो र यसको नाम हेर्नुहोस् है। र यसको बसको नाम चाहिँ एसी रेड हो।
हामी चाहिँ यहाँ अहिले कति बज्यो? अहिले 8 बजे चाहिँ हामी यहाँ आइपुगेको छौँ गुवाहाटीमा।
बसमा चाहिँ हामीलाई लुडुस, गरम पानी, जिरा पानीको सुविधा दिनुभएको थियो।
ने ऐसा हो गया, देख। ए अरुण, ऐसा हो गया, तुम त्रिपुरा चला गया, ठीक है? तुम त्रिपुरा चला गया, उसके बाद बुद्ध, विनय सिलगढी गया, ठीक है? उसके बाद रोशन नेपाल गया। अभी आपका टाइम है ना? यो बस यस्तो स्ट्यान्डर्ड बस हो नि त अब। यो छ, इठो थाना।
म चाहिँ बसमा यस युट्युब च्यानल साथै एउटामा चाहिँ पिक्चर हेर्दै नै यात्रा गरिरहेको छु है।
थाहा भएन। यो होटलको बाहिर पनि एकदम दामी डेकोरेसन। यतिको होटल त म पसेको पनि थिइनँ, आज फर्स्ट टाइम हो।
हजुर, वेटिङ रहेछ नि।
हेर्नुहोस्, पुरा डेकोरेसन डेकोरेसन। यो जग्गाको नाम पनि मैले सोध्नु सकिनँ, किन भन्दाखेरि म यो फर्स्ट टाइम पस्दैछु नि त। सुपर होटल छ। यो माथि हेर्नु त, सिलिङमा कस्तो दामी डेकोरेसन छ। यी छाताको छ है डेकोरेसन चाहिँ, यी छाता छाताको छ। अनि यहाँ हेर्नुहोस्, यी पुरा दामी छ। यहाँ बुबुहरू पनि बसिरहनु भयो।
माथि उयो बनाउँदै रहेछ त, के अरे?
पार्क।
पार्क। मैले त यहाँ उहाँको भिडियो देखि पो चाल पाएको।
देख्यो? मलाई।
माथि नाङपाल डाँडाको त्यहाँ।
र खानाका लागि मेनु ल्याउनु भयो, अनि खाना हामीले चाहिँ अर्डर गऱ्यौँ। अघि छाताको थियो, अहिले नाङ्लोको डेकोरेसन हेर्नु न, आम्मा, कस्तो सुपर छ है। दामी डेकोरेसन छ यो होटलमा चाहिँ, दामी।
फ्रन्टबाट दामी नि हौ।
हामी चाहिँ सिलगढी पनि फाइनल्ली आइपुग्यौँ र हामी चाहिँ बसदेखि उत्र्यौँ र टाइम पनि ठ्याक्कै 5:30 र भित्र हामी बसिरहेको छौँ यहाँ वेट गरेर गाडीको। र हाम्रो गाडी चाहिँ यो, यसमा हामी, यो बसको नाम, यो बसमा हामी आएको। हामी चाहिँ सिलगढीदेखि अब दार्जिलिङ लाग्यौँ र हामी चढ्ने गाडी चाहिँ यो। र हामी चाहिँ अब खरसाङ आइपुग्यौँ। हेर्नुहोस्, खरसाङको हल्का नजाराहरू राम्रो देखिन्छ यहाँबाट। हेर्नुहोस्, यस्तो छ जग्गा चाहिँ। हामी चाहिँ आइराखेको थियौँ, धोत्रै आइपुगेको त हेर्नु न, हावापानीले त पुरा रुखहरू ढालेछ क्या। अनि यही कारणले मेरो भिडियो पनि अपलोड हुनु ढिलो भयो, लाइनहरू सबै आएन नि त, 3-4 दिन भयो। र यसलाई चाहिँ अलिकति साइड गरेर
बहिनी घरमा छ।
कान्छा चाहिँ घरमा छ।
ए, कुन कुन भाइ?
म ठुलो।
जेठा, माइला, साइला भनौँ, म काइला, कान्छा र कान्छी घरमा छ।
हो, कान्छा
तर म त यो भतिज अर्कै हो होला गाउँको पो भन्दैछु नि। अघि पनि बिल्डिङमा चाहिँ हेर्छु।
गाँजा तँलाई त भयो।
बेलुका जानै पर्ने।
होइन, पूजामा रहेछ नि।
होइन, यो पूजाको लागि त्यो चाहिँ प्रसाद हो के, मतलब यो गाँजा चाहिँ प्रसाद।
कहाँ मात्रै बाँचा जिउँदैछ अब। होइन, गोठ पूजा भन्थ्यो, गोठ पूजा के हो त्यो?
म्यानमार बोर्डरमा।
त्यही त हो, गोठ पूजा, गाँजा पूजा।
गाँजा पूजा।
यहाँ चाहिँ हाम्रो देमा हुनुहुन्छ र देमाकोदेखि चाहिँ मैले यहाँ देखाउँदैछु है भ्युज। हेर्नुहोस्, हाम्रो गाउँ चाहिँ घुम्न आउनुभयो भने चाहिँ यत्तिको सुन्दर छ क्या, दामी छ। र सबैजनालाई धन्यवाद आजको लागि। फेरि भोलिको आउनेछ, हेर्नुहोस्।